नमस्कार, म डियर प्रोडक्सनबाट आज एउटा जानकारीमूलक भिडियो जसमा सानो गाडीहरूको लाइसेन्सको ट्रायल दिँदाखेरि ध्यान दिनुपर्ने कुराहरू के के छन् र हामीले कहाँ कहाँनिर त्रुटि गर्न सक्छौँ र त्यसलाई समाधान, त्यसको उपायको बारेमा पनि म यहाँ जानकारी दिन गइरहेको छु। र मेरो यो डिएस प्रोडक्सनलाई यहाँहरूले सब्सक्राइब गरेर मेरा अन्य भिडियोहरू पनि अवलोकन गर्नुहुनेछ, हेर्नुहुनेछ भन्ने आशा लिएको छु। यो भिडियोमा देखाएको दृश्यले नै यहाँहरूले अनुमान गर्नुहोला। म आज यहाँहरूलाई चार पाङ्ग्रे सानो गाडीहरूको लाइसेन्स निकाल्दा दिइने प्रयोगात्मक परीक्षा मा कसरी सहभागी हुने र यसमा ध्यान दिनुपर्ने कुराहरू के के छन् भन्ने विषयमा यहाँलाई जानकारी गराउन गइरहेको छु। सबैभन्दा पहिला भ्यान अथवा ट्याक्सी कार भनौँ, यसको लाइसेन्स निकाल्नुभन्दा पहिला यसको क्लच, स्टियरिङ र त्यसपछि एक्सिलेटर, ह्यान्ड ब्रेक को बारेमा जानकारी हुनु आवश्यक छ र यिनीहरूको तालमेल कसरी मिलाउने भन्ने विषयमा पूर्ण जानकारी हुन आवश्यक छ। र पक्कै पनि ट्रायल दिन गइसकेपछि त्यसभन्दा अगाडिका दिनहरूमा हामीले यस सम्बन्धी केही प्रयोगात्मक रूपमा ज्ञान चाहिँ हासिल गरिसकेका हुन्छौँ। ट्रायलले भन्दा परीक्षा नै हो र परीक्षा दिन जानुभन्दा अगाडि आफूले गर्नुपर्ने तयारीहरू पुरा गरेरै जानुपर्दछ। र कतिपय मानिसहरू ट्रायल दिन जाँदाखेरि एकदमै आत्तिएको, हतोत्साहित भएको, नर्भस भएको पनि पाइन्छ, तर त्यस्तो हुनु हुँदैन। एकपटक लिखित परीक्षा पास गरिसकेपछि 3 पटकसम्म हामीले प्रयोगात्मक परीक्षा दिन पाउने व्यवस्था अहिले नेपालमा भएको हुनाले यसमा आत्तिहाल्नुपर्ने अवस्था चाहिँ हुँदैन। तर हामी निकै सजग भने हुन आवश्यक छ। जस्तो यसमा यो भिडियोमा हेरिरहनु भएको छ, हामीले सबैभन्दा पहिला गाडी सिधै लगेपछि दायाँतिरबाट मोडेर हामीले 8 आकारको, अङ्ग्रेजी 8 आकारको बाटोबाट हामी पास हुनुपर्ने हुन्छ। जस्तो अहिले यो कार अगाडि बढेको छ 8 आकार बनाउने क्रममा, फेरि अब फेरि अगाडि आउँदैछ, यो जुन ठाउँबाट प्रवेश गर्यो त्यही भागमा आउँदैछ र एकपटक त्यो बाङ्गिएको जुन भाग बाटो छ त्यसबाट जाँदैछ, जाँदैछ, जाने क्रममा छ यो। हजुर, अगाडि गइसकेको छ। अब यो 8को अगाडिपट्टि राखिएको जुन कोन छ त्यहाँबाट एउटा खुल्ला भाग हुन्छ, त्यहाँबाट यो बाहिर निस्किँदैछ। अब यो निस्किने क्रममा छ, निस्कियो र निस्किसकेपछि दुईवटा कोनहरू अगाडि राखिएको छ र बिचमा अलिकति ग्याप राखेर फेरि अगाडि कोन अथवा पोलहरू राखिएको हुन्छ। 8बाट निस्किसकेपछि जब त्यो बिचमा राखिएको, बिचमा भएको जुन बक्स जस्तो भाग हुन्छ जहाँनिर गाडी ठिक अट्ने गरेर अगाडि पछाडि कोनहरू राखिएको हुन्छ, त्यो बिचमा गइसकेपछि हामीले दायाँतिर मोड्ने इन्डिकेटर लाइट बाल्नुपर्ने हुन्छ, साइड लाइट बाल्नुपर्ने हुन्छ। यदि बालिएन भने त्यो डिस्क्वालिफाई हुन्छ। जस्तो अहिले गइरहेको कारमा त्यो देखिएन, सङ्केत नबालेको हुनाले, सङ्केत बत्ती नबलेको हुनाले ऊ डिस्क्वालिफाई भयो। त्यसपछि लगतै आउँछ उकालो बाटो। उकालोमा गाडी ठिक बिचमा अट्ने गरेर अगाडि र पछाडि दुईवटा रातो धर्साहरू कोरिएको हुन्छ र त्यो बिचको बक्समा हामीले गाडी रोक्नुपर्ने हुन्छ। रोकिसकेपछि एकजना व्यक्ति पछाडिबाट पाइप अथवा एउटा लामो लट्ठी त्यो हाम्रो गाडीको टायरको पछाडिपट्टि अथवा त्यो रातो रेखा माथि पर्ने गरेर राखिदिएको हुन्छ। र यस क्रममा हामीले अगाडि बढ्ने बेलामा गाडी यदि ब्याक भयो, पछाडि झऱ्यो र त्यो लट्ठीलाई छोयो भने हामी डिस्क्वालिफाई हुन्छौँ, फेल हुन्छौँ। त्यो हुनु हुँदैन। अब कसरी त्यसलाई गाडीलाई होल्ड गरिराख्ने र कसरी अगाडि बढ्ने भन्ने कुरामा त यहाँहरूले पक्कै पनि जानकारी लिएरै जानुभएको हुन्छ। जब हामी उकालोमा रोक्छौँ, उकालोमा रोकिसकेपछि ह्यान्ड ब्रेक लिनुपर्छ। ह्यान्ड ब्रेक लिइसकेपछि पहिला सुरुमा फुट ब्रेक नै लिन्छौँ, त्यसपछि फुट ब्रेकलाई सघाउनको लागि ह्यान्ड ब्रेक लिने र फुट ब्रेक छोडिदिने। फुट ब्रेक छोडिसकेपछि ह्यान्ड ब्रेकले नै गाडीलाई होल्ड गरेर राखेको हुन्छ। अनि पछि हामी एक्सिलेटर लिन्छौँ, क्लच त दबाइराखेकै हुन्छौँ, एक्सिलेटर अलि बढी नै एक्सिलेटर लिने, लिइसकेपछि क्लच बिस्तारै छोड्दै गइसकेपछि अलिकति गाडी हल्लिएको जस्तो अथवा अगाडि बढ्न खोजेको जस्तो अनुभव हामी गर्न सक्छौँ। त्यति भइसकेपछि अब गाडी पछाडि सर्दैन भन्ने सङ्केत हो त्यो। र हामी ह्यान्ड ब्रेक तल झारिदिन्छौँ। अब ह्यान्ड ब्रेक तल झार्ने, झारिसकेपछि एक्सिलेटर जति लिएको थियो थोरै बिस्तारै अझ बढाउँदै जाने र क्लचलाई बिस्तारै छोड्दै जाने हो भने अनि गाडी पछाडि बग्दैन, सिधा अगाडि माथि जान्छ। त्यसरी हामी गाडीलाई उकालो बाटोबाट अगाडि बढाउन सक्छौँ। अनि यसपछि आउँछ ओह्रालो। ओह्रालोमा पनि फेरि त्यसरी नै दुईवटा रातो धर्साहरू तानिएको हुन्छ र त्यो धर्साहरूको बिचमा गाडी लगेर रोक्नुपर्ने हुन्छ। तुलनात्मक हिसाबले उकालोमा भन्दा ओह्रालोमा गाडी रोकेर राख्न र फेरि लिएर हिँड्न सजिलो हुन्छ। किन भन्दा ब्रेकको मात्रै प्रयोग, ब्रेक र क्लचको प्रयोग गऱ्यौँ भने हामी क्लच र ब्रेकलाई दबायो भने गाडी रोकिन्छ अनि ब्रेक छोडिदियो भने गाडी फेरि अगाडि बढ्छ। जस्तो यहाँ भिडियोमा देखिरहनु भएको छ, 8 आकारमा गाडी गइरहेको छ। अब घुमेर फेरि पुरानै बाटोमा फेरि फर्किँदैछ यो। अब छेउतिर भएका दुईवटा धर्साहरू हुन्छन्, सेतो लाइन यदि गाडीले छोयो भने डिस्क्वालिफाई भइन्छ, त्यसैले त्यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ। कोन ढलेको छैन तर सेतो लाइनलाई छोयो भने पनि हामी फेल हुन्छौँ ट्रायलमा, त्यो कुरा ध्यान दिनुपर्छ। त्यसैले आफू बसेको दायाँतिरको जुन साइड हुन्छ, दायाँतिरको साइडलाई च्यापेर जानुपर्ने हुन्छ। बायाँतिरको साइड कहाँनिर पुगेको छ चक्का भन्ने कुरा हेर्न, याद गर्न अलिक गाह्रो हुन्छ। ल यसमा पनि हेर्नुहोस्, यो भिडियोमा गाडीहरू त्यसरी अगाडि बढ्दै गइरहेको छ। उकालो त्यो पारिपट्टि परपट्टि ओह्रालो देखिएको छ, त्यहाँनिरबाट गाडीहरू कसरी जान्छन् भन्ने कुरा म यहाँलाई देखाउनेछु। र सानो सानो कुराहरूमा पनि हामीले याद गरेनौँ भने हामी ट्रायल फेल हुन्छौँ। ओभर कन्फिडेन्स गाडी चलाउन पनि हुँदैन ट्रायलमा। सानो त्रुटिको कारणले पनि हामी फेल हुन सक्छौँ, ट्राफिकले सिटी बजाउँछ। जस्तो घुम्तीमा मोड्ने बेलामा हामीले दायाँ बायाँतिरको साइड लाइट बाल्न बिर्स्यौँ भने पनि अथवा निभाएनौँ भने पनि कुनै कुनै गाडीहरूमा अटो आफै त्यो अफ हुने सिस्टम पनि हुन्छ भने कुनैमा अटो अफ हुँदैन, त्यो बेलामा अफ गर्नुपर्ने हुन्छ। अफ गर्नुपर्नेमा यदि दायाँतिर को इन्डिकेटर बलिरहेको थियो र हामीले त्यसलाई अफ गर्न खोज्दा बायाँतिरको इन्डिकेटर बलिदियो भने पनि हामी डिस्क्वालिफाई हुन्छौँ। सबैभन्दा पहिला त्यो अटो अफ हुने सिस्टमको छ कि छैन त्यो गाडी भनेर पहिले नै जानकारी लिइराख्नु पर्दछ। यी भए हामीले विचार गर्नुपर्ने कुराहरू। जस्तो यो गाडी फेरि भिडियोमै हेरौँ। अहिले 8मा घुम्दैछ यो गाडी। 8 पार गरिसकेपछि मैले अघि नै यहाँहरूलाई भनिसकेको छु, 8भन्दा बाहिर गइसकेपछि साइडमा दुईवटा कोन, फेरि अलिकति ग्याप र फेरि त्योभन्दा अगाडि कोन वा पोलहरू राखिएका छन्। ती दुईवटा पोलहरूको बिचमा पुगिसकेपछि हामीले दायाँतिरको इन्डिकेटर बाल्नुपर्ने हुन्छ। दायाँतिरको इन्डिकेटर बालिसकेपछि हामी दायाँ मोड्छौँ र मोडिसकेपछि उकालो आउँछ। उकालोमा कसरी गाडीलाई होल्ड गरिराख्ने र कसरी अगाडि बढ्ने भन्ने मैले टिप्स यहाँलाई दिइसकेको छु। जस्तो भिडियोमा हेरौँ, अब यो गाडी 8बाट अगाडि बढ्दैछ, बाहिर निस्किँदैछ। बाहिर निस्किएपछि यसले निर्धारित ठाउँमा पुगिसकेपछि यसले साइड लाइट इन्डिकेटर बाल्नुपर्ने हुन्छ। लगभग त्यहाँनिर पुगिसकेपछि यसले इन्डिकेटर बाल्नुपर्छ। इन्डिकेटर बलेको छ। अब मोडियो गाडी, गाडी मोडिएको छ। अब यसलाई यसरी हेरौँ। अब यो लगभग उकालोनिर पुगिसकेको छ। यसलाई हेरौँ अलिकति माथि। अब गाडी उकालोनिर, उकालोमा अलिकति रेस लिएर जानुपर्ने हुन्छ। उकालोमा छ गाडी, होल्ड भयो। त्यहाँनिर एकजनाले त्यो लौरो लामो लट्ठी पनि राखिसकेका छन्। अब अगाडिबाट हेरौँ, अब ओह्रालोमा गाडी कसरी आउँछ त? ओह्रालोमा गाडी आइसकेको छ तल। हजुर, अब अगाडिको पार्टमा हेरौँ। गाडी बक्समा रोकियो र अगाडि यो पोलनिर आइसकेपछि हामीले इन्डिकेटर बाल्नुपर्ने हुन्छ, बायाँतिर मोड्ने। ओह्रालोमा झर्दा झर्दै वा पोल कटिसकेपछि इन्डिकेटर बाल्यौँ भने हामी डिस्क्वालिफाई हुनेछौँ। गाडी अगाडि गइसकेको छ। त्यो अहिले गाडी भएको भन्दा केही अगाडि नै त्यहाँनिर स्पिड ब्रेकरहरू हुन्छ चारवटा। त्यो स्पिड ब्रेकरलाई पनि हामीले सहज तरिकाले पार गर्नुपर्ने हुन्छ। याद गर्नुपर्छ कि त्यहाँनिर कहिलेकाहीँ तालमेल मिलेन, क्लच र एक्सिलेटरको तालमेल मिलेन भने स्टार्ट बन्द हुनसक्छ, त्यो याद गरिराखौँ। र त्यो अगाडि गइसकेपछि त्यहाँनिर जेब्रा क्रसिङ हुन्छ। जेब्रा क्रसिङभन्दा वरै अगाडि नै हामीले ट्राफिक लाइटको याद गर्नुपर्ने हुन्छ। पर अगाडिपट्टि राखिएको पोलमा राखिएको ट्राफिक लाइट हुन्छ। रातो बलेको खण्डमा हामी त्यहाँ रोकिनुपर्छ। हरियो छ भने सिधै जाने र अरेन्ज कलर अथवा येलो कलरको, पहेँलो कलरको बत्ती बलेको छ भने हामी बिस्तारै त्यसमा पनि जाँदै गर्दा हुन्छ। त्यसपछि हामी ब्याकमा आइपुग्छौँ। एल ब्याकमा आउनुभन्दा पहिला हामीले साइड मिररलाई हामीले मिलाउनु पर्ने हुन्छ। पछाडिको भाग देखिन सक्ने गरेर मिलाउन सक्छौँ हामी। याद गरौँ, एल ब्याकको बेलामा हामीले टाउको पछाडि घुमाउन पाउँदैनौँ, हेर्न पाउँदैनौँ र झ्यालको सिसा पनि आधाभन्दा बढी लगाइएको हुनुपर्छ। माथि थोरै भाग छोडेर अरू लगाएको हुनुपर्छ। र हामीले नआत्तिकन एल ब्याक दिइसकेपछि फेरि अगाडि बढाएर गाडीलाई बायाँतिर मोडेर थोरै यो ओह्रालोनिर ल्याएर रोक्नुपर्ने हुन्छ। यो मैले यहाँहरूलाई टिप्स दिएँ। लाइसेन्सको ट्रायल दिँदाखेरि ध्यान दिनुपर्ने कुराहरू पक्कै पनि यहाँहरूले मन पराउनु भयो होला र यहाँहरूलाई सहयोगी सिद्ध हुनेछ भन्ने आशा लिएको छु यो भिडियो। र यस्तै खालका जानकारीमूलक भिडियोहरू हेर्नको मेरो डिएस प्रोडक्सन च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। र पछि आउँदा दिनहरूमा म यस्तै जानकारीमूलक र मनोरञ्जनात्मक भिडियोहरू यहाँहरूलाई दिनेछु, पस्किनेछु भन्ने बाचा गर्दै म यस भिडियोबाट बिदा लिन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।